नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ एक्युरेसी एन्ड तपाईँ चाहिँ कुम्भ राशि। त कुम्भ राशिका व्यक्तित्वहरूका लागि के कस्तो फल रहेको छ त? राशिको स्वामी ग्रह नै साक्षात स्याटर्न यानि शनि, जो छाया पुत्र ग्रह, न्यायको अधिपति ग्रहका रूपमा पनि लिइन्छ। भलै ढिलो काम कुम्भ राशिका व्यक्तित्वहरूको जीवनमा बार बार त्यस्ता अप्ठ्यारा र चुनौतीहरू परिस्थितिहरू भने तापनि यहाँनिर यो भाद्र महिनामा भने धनलाभ र भाग्योदयको समय यहाँहरूका लागि भनिराखेको अवस्था रहेको छ। भदौ 1 गतेदेखि महिनाभरि नै के कस्तो रहनेछ, यहाँहरूका लागि कुन कुन कुरामा अत्यन्त शुभ रहनेछ, जब जागिर, हेल्थ इस्यु, हेल्थका कुराहरूदेखि लिएर यहाँहरूको वैदेशिक यात्रासँग जोडिएका कर्महरूदेखि लिएर love life, relationship, married life, जग्गा जमिन भूमिसँग जोडिएका कर्महरूमा के कस्तो सक्सेसता प्राप्ति गर्न सकिने सम्भावनाहरू बनेको छ त? जुन डिजाइनहरू बनाइराख्नु भएको छ, परिपूर्णताको स्थिति के कस्तो रहनेछ, यो समग्र विषय रहनेछ आज कुम्भ राशिका व्यक्तित्वहरूका लागि, जो शनिको साढे साती दशाद्वारा पीडित अवस्थामा बनिराख्नु भएको छ। धेरै व्यक्तित्वहरू जसको खराब कुण्डलीमा शनिको अवस्था खराब बनिराखेको छ या कालसर्पजनित दोष बनिराखेको छ या अनेकौं प्रकारको समस्या र उल्झन यहाँहरूको जीवनमा बनिराखेको छ भनेपछि यहाँहरूले 9846647395 वाट्सएप बटीमा पनि कल म्यासेज छोड्न सक्नुहुनेछ। यदि यहाँहरूलाई कुण्डलीमा राहु केतुको दोष बनिराखेको छ या कालसर्पजनित दोष बनिराखेको छ भने भदौको 1 गते पञ्चमी जो नागपञ्चमी पर्न गइराखेको छन्, यस दिनमा शान्ति रहनेछ। प्रिय दर्शकवृन्द, यस दिनमा धेरै व्यक्तित्वहरूले नाम टिपाउनु भएको छ। उहाँहरूको हवन यज्ञदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ ग्रह शान्तिका कुराहरूदेखि लिएर कुनै पनि दोष यहाँहरूको कुण्डलीमा बनिराखेको छ भने जसको शान्तिको कामनाका लागि पूजा रहनेछ अनलाइन मार्फत पनि है त। यहाँहरू जोडिन सक्नुहुनेछ या सोध्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। नेसनल इन्टरनेसनल सेक्टरबाट हुनुहुन्छ भने आफ्नो चिना कुण्डली पहिले यहाँहरूले एनालाइसिस गरेर मात्रै यहाँहरू अगाडि बढ्नुहोला। र साथसाथमा कुनै त्यस्तो शान्ति गर्नुपर्नेछ, ग्रह शान्तिदेखि लिएर अन्य विधि विधान उपाय सोलुसन खोजिराख्नु भएको छ भने यहाँहरूले सिधै सम्पर्क राख्न पनि सक्नुहुनेछ है त। र साथमा हामी जाउँ, भदौ महिनामा छौँ। भदौ महिनाको 1 गतेबाट के कस्तो रहला त यहाँनिर कुम्भ राशिका व्यक्तित्वहरूका लागि? राहुले जुन भ्रमको स्थिति यहाँहरूको जीवनमा सिर्जना बनाइराखेको थियो या तपाईँको चाहिँ नयाँ सोचको विकास गराउँदैछ, राहुले डेभलप गराउँदैछ यहाँहरूको, चाहे त्यो प्रपर्टीमा होस् चाहे यहाँहरूको तपाईँको चाहिँ पर्सनल लाइफमा होस्, एक प्रकारको सकारात्मक स्थितिको ग्रोथ गराउँदैछ यानि विकास गराउँदैछ राहुले। शनिले यहाँनिर तपाईँको चाहिँ यहाँहरूलाई अनुशासनदेखि लिएर सही डिरेक्सन यहाँनिर शनिको प्राप्ति रहनेछ। मङ्गलले जीवनमा साहस र सङ्घर्ष ऊर्जा कसरी प्राप्ति गर्ने या कुन वेद्वारा तपाईँको चाहिँ सफलता प्राप्ति गर्न सकिन्छ भन्ने खाले तपाईँको चाहिँ सन्देश यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन मङ्गलले दिन सक्ने सम्भावना देखिएको छ। देवगुरु बृहस्पतिको कृपाले सेवा, ज्ञान, भक्तिदेखि लिएर यी कुराहरू केतुले तपाईँको चाहिँ सम्बन्धित र सावधानी अनेकौँ प्रकारका स्थितिहरू जीवनमा आउने गर्दछन्, कैयौँ चुनौतीहरू जसलाई सामना गर्न सक्ने त्यो तागत केतुले पनि दिनेछ। सूर्य र बुधको कम्युनिकेसन स्किलदेखि लिएर यहाँहरूका तपाईँ डिसिजन मेकिङ पावरका कुराहरूदेखि लिएर यी कुराहरूलाई ह्यान्डलिङ गर्नेछ। प्रिय दर्शकवृन्द, शुक्रले जीवनमा नवीन अवसर र परिवर्तनका स्थितिहरूदेखि लिएर गहिरो रिसर्च यानि तपाईँको चाहिँ त्यसमा ग्रोथ गराउने देखिएको छ। र अब ग्रह गोचरको स्थिति के कस्तो रहेको छ त्यसको विषयमा पनि हामीले चर्चा गर्नेछौँ। भाग्यशाली अङ्कका रूपमा पनि हामीले चर्चा गर्दैछौँ। प्रिय दर्शकवृन्द, लग्नमा राहुको गोचर रहनेछ, द्वितीय भावमा शनिको गोचर रहनेछ, पञ्चम भावमा मङ्गलको गोचर रहनेछ, षष्ठममा गुरुको गोचर रहनेछ, सप्तममा केतु र सूर्य र बुधको गोचर रहनेछ, अष्टममा भने शुक्रको गोचर। त यहाँनिर लग्नमा राहुको गोचर रहनाले केही भारीपन रहन सक्छ शिरमा। प्रिय दर्शकवृन्द, कुम्भ राशिका महानुभावहरूका लागि शिरमा भारी बन्नाले अब त्यहाँ भारी नै आएर अठाउने होइन कि त्यहाँ ग्रहको तपाईँ चाहिँ राहुको इल्युजन एक प्रकारको रहन सक्छ, जसले गर्दाखेरि दिमाग भारी भए जस्तो महसुस हुने, एक प्रकारको चिटचिटापन हुने, तनाव बढे जस्तो हुने, यत्तिकै पनि आत्तिए जस्तो महसुस हुने है। कसैलाई राम्रो बोल्दा पनि त्यसको ब्यागमा तपाईँको चाहिँ अब राम्रो दिएको राम्रै आउनुपर्ने हो, तर भइदिन्छ कि नकारात्मक ऊर्जाको प्रभावले गर्दाखेरि, नकारात्मक शक्तिको प्रभाव, नकारात्मक ग्रहको प्रभावले या छाया ग्रहको प्रभावले तपाईँ त्यहाँनिर नकारात्मक स्थितिहरू सिर्जना भइन सक्छ। अत्यन्त सावधान र सजग रहनुपर्ने पनि देखिन्छ जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि यस भाद्र महिनामा प्रिय दर्शकवृन्द। र साथसाथमा यति मात्र नभइकन यहाँहरूको नयाँ सोच, नयाँ डेभलप त राहुले दिनेछ। कुनै पनि काम कारोबार गरेर अगाडि बढौँ या त्यसलाई कसरी तपाईँ सक्सेस गर्ने होला या त्यो गरिएको काम कारोबारमा पूर्णता पाउला या नपाउला, त्यो प्रकारको अब्बलता यहाँहरूको मनमा सिर्जना रहन सक्छ। महत्त्वाकांक्षाहरू थुप्रै बढ्नेछन् प्रिय दर्शकवृन्द, जसले खर्च पनि बढाउनेछ, महत्त्वाकांक्षाहरू पनि बढ्नेछन् र साथसाथमा विशेष गरिकन केही फरक चाहनाको विकास त्यहाँनिर सिर्जना रहन सक्ने बलियो आधार यो राहुले बनाउँछ। यस समयमा यहाँहरूले कुनै पनि काम कारोबार गर्दाखेरि यहाँहरूको technology, online business, social media या नेटवर्किङ बिजनेसबाट यहाँहरूलाई आकर्षण ती क्षेत्रहरूमा बढिदिन सक्छ र साथसाथमा गरिएका कर्महरूमा सफल रहनेछ। ओभर थिङ्किङ कहिलेकाहीँ धेरै मात्रामा कुम्भ राशिलाई रहन सक्छ भाद्र महिनामा। ओभर थिङ्क, कुनै काम गर्न लाग्यो ओभर थिङ्कको अवस्था, कसैलाई केही दिन लाग्यो ओभर थिङ्कको अवस्था, या कुनै काममा इन्भल्भ हुनु छ ओभर थिङ्कको अवस्था, जब जागिरमा गयो ओभर थिङ्कको अवस्था, अनेकौँ प्रकारका यस्ता स्थितिहरू यहाँहरूलाई हाबी भइदिन सक्छन् मनमा। प्रिय दर्शकवृन्द, मन र मस्तिष्कमा है कन्फिडेन्स पावरका साथमा कुनै पनि काम कारोबार गर्नुहोला। यहाँहरूले गणेश चालिसाको पाठ गर्नाले पनि राहु ग्रह शान्ति हुने गर्दछन् र साथसाथमा ठुलो निर्णय लिनु अघि एकदमै सोच विचार गरेर यहाँहरूले अगाडि बढ्ने कोसिस अवश्य पनि गर्नुहोला। द्वितीय भावमा शनिको गोचर रहनेछ, जसको प्रभावले यहाँहरूको धन, कुटुम्ब, वाणीसँग जोडिएका यी क्षेत्रहरूमा अत्यन्त सकारात्मक प्रतिफल यहाँनिर केही मिले तापनि यहाँनिर अत्यन्त महत्त्वपूर्ण ग्रह मानिन्छ शनि स्याटन, यहाँहरूको जो राशिकै स्वामी हुने गर्दछ। द्वितीय भावमा रहेको यो शनिले प्रिय दर्शकवृन्द धन, परिवार, बोली, बचत है, डिसिप्लिन ल्याउने बलियो आधार देखिएको छ। कुनै सम्बन्धहरूमा खराबी भइराखेको थियो, कुनै बाधाहरू आइराखेको थियो, कुनै घर परिवारमा असमझदारिताका स्थिति, सम्पत्तिका कुराहरू हुन् या अन्य कुराहरू, वाणी स्पेसको प्रभावले कुनै तपाईँको चाहिँ अनेकौँ प्रकारको द्वन्द्वहरू सिर्जना भइराखेको थियो भनेपछि यसलाई सामना गर्न सक्ने त्यो तागत यहाँहरूलाई मिल्दैछ। साथसाथ शनिदेवको कृपा आशीर्वादले र साथसाथमा विशेष गरिकन भनेको महत्त्वपूर्ण कुरा त जहाँ तपाईँको चाहिँ शनिको थर्ड दृष्टि जहाँ तपाईँ चतुर्थ भावमा, सातौँ दृष्टि तपाईँको चाहिँ अष्टम भावमा, दशौँ दृष्टि एकादश भावमा पनि रहनेछ, जसले गर्दाखेरि यहाँहरूका लागि केही प्रभावशाली धन मनी क्षेत्रहरूमा जसले धन कमाउने क्षमता अत्यन्त तपाईँको चाहिँ बढाउनेछ। धन जोगाउने क्षमता पनि यहाँहरूलाई बढाउनुको साथसाथमा खर्चको पाटो बढे तापनि यहाँहरूका लागि यस भाद्र महिना धनका लागि भने अत्यन्त फाइनेन्सियल सेक्टरमा मजबुत स्थिति शनिको कृपा आशीर्वादले नै बन्नेछ। पुरानो कुनै पनि ऋण या तपाईँको चाहिँ कर्जा थियो या चुक्ता गर्न सक्ने सम्भावना बलियो आधार देखिएको छ र साथसाथमा यहाँनिर पुरानो कुनै कसैले खाइदिएको थियो धन पैसा रकम फसाउनु भएको थियो, कसैलाई दिनुभएको थियो भनेपछि उठाउने प्रयत्न कोसिस यहाँहरूको रहनेछ। शनिदेवको कृपा आशीर्वादले उठ्न सक्ने चान्स रहेको छ प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन भनेको अनसक्सेस लोन जुन रहेको छ यहाँहरूले तपाईँको चाहिँ अन्नेसेसरी जसलाई भनौँ, यहाँनिर तपाईँको चाहिँ त्यस्तो प्रकारको लोन यहाँहरूले नलिनु होला है। अत्यन्त त्यस्तो प्रकारको स्थिति छ भनेपछि आवश्यकताभन्दा माथिको कुनै पनि तपाईँको चाहिँ लोन या तपाईँको चाहिँ त्यस्तो प्रपर्टी कुनै खरिद गर्दै हुनुहुन्छ भनेपछि यहाँहरूले नगर्नु नै व्यर्थ रहनेछ। ऋण लिएर लोन लिएर त्यो प्रकारको स्थितिमा इन्भल्भ नरहनु नै रहनेछ, राम्रो कुरा रहला है। र साथसाथमा या तपाईँको चाहिँ जहाँ विशेष गरिकन भनेको इन्भेस्टका कुराहरूमा, इन्भेस्टमेन्टका कुराहरूमा यहाँहरूले जग्गा जमिन भूमिसँगका कामहरू अगाडि बढाउँदै हुनुहुन्छ भने यो भाद्र महिना सक्सेसता सफलता रहनेछ। अरूको भरमा या अरूको विश्वासमा कुनै धन सम्बन्धीका कारोबारहरू यस महिना नगर्नु नै यहाँहरूका लागि उत्तम रहनेछ। आफूले सोच विचार गरेर मात्रै यहाँहरू अगाडि बढ्ने कोसिस गर्नुहोला प्रिय दर्शकवृन्द। कुटुम्बजनहरूसँग कुरा गर्दाखेरि जहाँ जिम्मेवारी बढे सँगसँगै कुम्भ राशिका व्यक्तित्वहरूलाई आफूभन्दा ज्येष्ठ व्यक्तित्व या वृद्ध व्यक्तित्व, घरमा गार्जियन व्यक्तित्वहरूको कुरा केही नभए यहाँहरूले सुन्ने बानी चाहिँ बसाल्नुहोला, जसले अत्यन्त सपोर्टेड यहाँहरूको काम कारोबारदेखि लिएर अन्य क्षेत्रहरूमा रहन सक्ने सम्भावना देखिएको छ। अब कुम्भ राशिका व्यक्तित्वहरूलाई यो भनिरहँदै गर्दा कैयौँ क्षेत्रमा धोकाबाधा इल्युजन प्राप्ति भइराखेको अवस्थाहरू छ, चाहे त्यो फाइनेन्सियलमा होस्, चाहे सम्बन्धमा होस्, तगारो छाउने, कामहरूमा ढिला सुस्ती, लेट हुने, बाधा, तनाव, टेन्सन, उतार चढाव, दिमाग भारी भए जस्तो हुने, दिमागमा धेरै प्रकारका नकारात्मक हुन्, सकारात्मक कुराहरू हुन् या नकारात्मक कुराहरू धेरै मात्रामा ओभरथिङ्कको अवस्थाहरू भइरहने, जसले शिर भारी भए जस्तो महसुस, जसले गर्दाखेरि निद्रामा चैनको अवस्था बनिराखेको अवस्था छैन प्रिय दर्शकवृन्द। कुम्भ राशिका व्यक्तित्वहरूका लागि जसलाई राम्रो गर्न खोज्यो त्यही व्यक्ति शत्रु बनिदिने, जसलाई तपाईँको चाहिँ अगाडि बढाउन खोज्यो त्यही व्यक्तिले लास्टमा गएर धोका दिइदिने, बन्छ बन्छ भनेको काम कुनै बनाउन खोजी बनिसकेको काम पनि अन्त अवस्था जो हुने गर्दछ, अब त फाइनल भयो है भनेर एकदम खुसी मन हुन्छ एकछिन, त्यसपछि फेरि दुखी भइहाल्छ। बन्न लागेको काम पनि कहाँनिर कहाँनिर रोकिहाल्ने, अड्किहाल्ने, ग्रहको प्रभाव, अन्त्य साढे सातीको प्रभाव, एक प्रकारको धोका, निराशापन धेरै बनिराखेको अवस्थाहरू छ कुम्भ राशिका व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द। तनाव, टेन्सन, बाधा आफ्नो ठाउँमा छँदैछन्, तर पनि मेहनत गर्न छोडेको छैन कुम्भ राशिका व्यक्तित्वहरूले।
निडर भएर साहसिक भएर कर्म त गरिराखेको छ, फलो धेरै कुराहरूमा हानि नोक्सानी धनका क्षेत्रहरूदेखि लिएर त्यो प्रकारको स्थिति यहाँहरू यो साढे सातीको पिरियडमा या कुनै सामग्री हराउने या त्यहीँ राखिएको सामान पनि त्यहाँ देखिन्न, राहु बसेको छ माथि देखिन्न, एकछिनपछि फेरि त्यहीँ हुन्छ, चाहिएको बेला खोजेको बेलामा भेटाउन गाह्रो, त्यो प्रकारको स्थिति भनिदिन्छ, लेट भइदिन्छ काममा, जसले गर्दाखेरि सामना गरिराख्नु भएको छ। यहाँहरूले ओम भ्राम भ्रीम भ्रौम सह राहवे नमः, ओम भ्राम भ्रीम भ्रौम सह शनैश्चराय नमः यो मन्त्रको जप गर्नु 108 बार प्रिय दर्शकवृन्द, कम्तीमा भने पनि राम्रो हुनेछ। र साथसाथमा शनिको दान पुण्यादि कर्महरू पनि गर्न सक्नुहुनेछ। मङ्गल हुँदा मङ्गल जहाँ तृतीय भावमा रहनाले एक प्रकारको इनर्जी साहस चाहिँ बढाउनेछ है, आत्मबल जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि आत्मबल भित्रैबाट आफ्नो मनैबाट तपाईँको चाहिँ बढेको महसुस बढाइदिनेछ। जहाँ तपाईँको चाहिँ कोही विद्यार्थीवर्गहरूका लागि होस् या तपाईँको चाहिँ पढाइ लेखाइ इन्टरभ्यूका कुराहरूमा सक्सेसता एक प्रकारको सफलता यहाँहरूलाई प्राप्ति हुने चान्स पूर्ण रूपमा मङ्गलले दिएको छ। र साथसाथमा यहाँनिर विशेषतः प्रेम जीवनमा हामी तपाईँको चाहिँ एक प्रकारको एटिट्युडमेन्ट जहाँ तपाईँको चाहिँ रहन सक्ने सम्भावना पनि रहेको छ। आफ्नो एटिट्युडमेन्टलाई तपाईँको चाहिँ अलिकति कम गर्ने कोसिस गर्नुहोला, जे हो वास्तविक सत्य त्यसलाई उजागर गर्ने कोसिस यहाँहरूले गर्नुपर्नेछ प्रिय दर्शकवृन्द। र साथसाथमा अलिकति एग्री धेरै रिसाउने बानीहरू बढ्दिन सक्छ, रिस यत्तिकै उठ्दिने या तपाईँको चाहिँ कुनै सानसानो कुरामा पनि त्यसलाई तपाईँको चाहिँ इगोमा परिणत हुने सम्भावना रहन सक्छ। अलिकति सावधानी यो कुराहरूमा रहनुहोला। कुनै पनि चिजमा यहाँहरूले उताबाट नकारात्मक भए पनि यहाँनिर तपाईँको चाहिँ रिप्लाईमा यहाँहरूले जहाँ पोजिटिभ रूपमा तपाईँको चाहिँ अरूलाई पनि बुझ्ने कोसिस अवश्य पनि गर्नुहोला। र साथमा मेरै कुरा सही हो, मैले भनेकै सही हो, त्यो प्रकारको भावना यहाँहरूले नराख्नुहोला प्रिय दर्शकवृन्द, बुझेर मात्र अगाडि बढ्ने कोसिस यहाँहरूले गर्नुहोला। सफलता मिल्ने चान्स रहेको छ। यो शनिको अन्त्य साढे सातीको पिरियडमा पनि यहाँहरूले अलिकति थोरै सावधानी अपनाएर शनिदेवको पूजा आराधना, हनुमानजीको पूजा आराधना गरेर अगाडि बढ्नाले यहाँहरूलाई शुभ फल प्राप्ति रहनेछ। कुम्भ राशिका व्यक्तित्वहरूमा ओभरथिङ्कको अवस्था धेरै यहाँहरूलाई रहने सम्भावना देखिएको छ। यस भाद्र महिनामा कुनै पनि काम या कुनै कोर्ट कचहरीका कामहरू त टरिसकेको अवस्था छ धेरै व्यक्तित्वहरूका लागि, तर पनि त्यहाँनिर तपाईँको चाहिँ हाबी भइदिन सक्छ, अलिकति सावधान रहनु ती शत्रुहरूबाट। षष्ठम भावमा गुरुको प्रभाव रहनेछ, जुपिटर यानि तपाईँको चाहिँ शत्रुमाथि विजय प्राप्ति, प्रतिस्पर्धामाथि विजय प्राप्ति, ज्ञानमाथि, सिपमाथि या तपाईँ चाहिँ ज्ञानको उदय रहने देखिएको छ। र साथसाथमा विशेष गरिकन यहाँहरूको षष्ठम भावमा रहेको गुरुको प्रभावले यहाँहरूका लागि सकारात्मक पक्ष कम्प्युटर इक्जामदेखि लिएर या सर्भिस क्षेत्र या जब क्षेत्र या तपाईँको चाहिँ जहाँ यी क्षेत्रहरूमा अत्यन्त राम्रो भएर जानेछ। क्षमता बढ्नुको साथसाथमा कार्य गर्न सक्ने शैली पनि नयाँ नवीन अवसरहरूको समय पनि बनिराखेको छ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। यस भाद्र महिनामा दशम भावमा गुरुको नवम दृष्टि रहनेछ। गुरुका पनि तीन दृष्टि हुन्छन् प्रिय दर्शकवृन्द है त। गुरुको जहाँ दशम भावमा गुरुको नवम दृष्टि रहनेछ, द्वादश भावमा गुरुको सातौँ दृष्टि रहनेछ, द्वितीय भावमा देवगुरु बृहस्पतिको पञ्चम दृष्टि रहनेछ, जसले केही न केही परिवर्तन गुरुको दृष्टि नै शुभ मानिन्छ प्रिय दर्शकवृन्द है। देवगुरु बृहस्पतिसँग जहाँ फलामको होइन या यहाँनिर तपाईँको चाहिँ अरू कुनै तपाईँको चाहिँ निर्जीव कुनै पनि वस्तुहरूको छडी हातमा हुँदैन प्रिय दर्शकवृन्द, लौरो जुन हुने गर्दछ देवगुरु बृहस्पतिको पासमा हुने भनेको, साथमा हुने भनेको सुनको लौरी रहेको छ, गोल्डन स्टिक। अनि तपाईँको चाहिँ जसको प्रभावले देवगुरु बृहस्पतिको कृपा आशीर्वाद यहाँहरूलाई रहनेछ। Right direction, right way, right vision यहाँहरूलाई प्राप्ति रहनुको साथसाथमा अत्यन्त जसले क्यारियरमा सपोर्ट रहने, जसमा तपाईँ सबैभन्दा महत्त्वपूर्ण कुरा क्यारियरलाई महत्त्वपूर्ण मानिन्छ। षष्ठम भावमा गुरुको नवम दृष्टि दशम कर्म भावमा पर्ने भएका कारणले जब सर्भिसदेखि लिएर यहाँहरूको प्रोफेसनल कुराहरूदेखि लिएर रेस्पोन्सिबिलिटीका कुराहरूदेखि लिएर आफूले निभाउनु पर्ने भूमिका जिम्मेवारीका कुराहरूदेखि लिएर या करियरमा डेभलपमेन्ट एक प्रकारको तपाईँको चाहिँ अवश्य पनि रहने देखिएको छ, जहाँ तपाईँको जसबाट मनी अर्निङ यहाँहरूको रहनेछ। धनलाभका स्किल, भिजन, मेहनतका या पार्टनरसिपमा गरिएका कुनै काम कारोबारहरूमा अत्यन्त सफलता रहने देखिएको छ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। सप्तम भावमा केतु, सूर्य र बुधको प्रभावले के कस्तो रहला त? अब यहाँनिर केतुलाई माइन्डलेस प्लानेट मानिन्छ भने सूर्यलाई मैले अघि पनि भने इनर्जी अफ पावर हाउसको ग्रह रहेको छ। साक्षात जगतको साक्षी सूर्यनारायण भगवान पनि त्यहीँ रहनेछन् प्रिय दर्शकवृन्द। त यहाँनिर विशेष गरिकन यहाँहरूको म्यारिड, बिजनेस, पार्टनरसिपदेखि लिएर पब्लिक डिलिङका कुराहरूदेखि लिएर र साथसाथमा यी कुराहरूमा अत्यन्त महत्त्वपूर्ण भूमिका यी ग्रहहरूले खेल्नेछन्।
र साथसाथमा केतु, सूर्य र बुधको प्रभावले पार्टनरसिपमा जुन बिजनेस गर्नुभएको थियो या गर्ने सोच बनाउनु भएको थियो भने यी कुराहरू गर्दै हुनुहुन्छ भने अत्यन्त सजग र सावधान यस महिना रहनुहोला। 100 चोटि सोचेर मात्र अगाडि बढ्नुहोला प्रिय दर्शकवृन्द। जीवनसाथी या ती व्यक्तित्वहरूसँग विशेष गरी कम्युनिकेसन ग्याप यहाँहरूको रहन सक्छ। अलिकति सावधान बोल्दा होस् या तपाईँको चाहिँ कुनै कार्य गर्दा होस्, अत्यन्त सजग र सावधान रहनु। नर्मली आर्क्यूको स्थिति पनि बन्न सक्छ। र साथसाथमा आफूले भनेका कुराहरूलाई अनर्थ लगाइदिन सक्छन्। जहाँ तपाईँको चाहिँ दाम्पत्य म्यारिड लाइफका कुराहरूदेखि लिएर अन्य कुराहरूमा सोच जहाँ सम्बन्धलाई जति सक्यो मिठास तुल्याउने कोसिस यहाँहरूले अवश्य पनि गर्नुहोला यहाँ कुम्भ राशिका महानुभावहरूका लागि। र साथमा म्यारिड लाइफमा जाउँ। म्यारिड लाइफमा त मैले बताइसकेँ प्रिय दर्शकवृन्द। र साथसाथमा एक प्रकारको भनेर बिजनेस पार्टनरसिपमा कुनै साझेदारी कर्महरू गर्दै हुनुहुन्छ, अगाडि बढाउँदै हुनुहुन्छ भने सतर्क यहाँ रहनै पर्ने हुँदै गर्दछ। अष्टम भावमा शुक्रको गोचर जसले तपाईँको चाहिँ अत्यन्त गोप्य रूपमा लाभ कुनै पनि क्षेत्रहरूबाट, गुप्त धन या तपाईँको गोप्य क्षेत्रहरूबाट या जेन्ट्स हुनुहुन्छ भने लेडिजबाट या लेडिज हुनुहुन्छ भने जेन्ट्सबाट या त्यस्ता पार्टनरहरूबाट यहाँहरूलाई साथ सहयोग सपोर्टको अपेक्षा गरिराख्नु भएको थियो। धनलाभका कामहरू अगाडि बढेका थिएनन् भनेपछि यहाँहरूलाई सफलताको चान्स देखिएको छ। अष्टम भावमा शुक्र रहनाले यहाँहरूका लागि तपाईँको चाहिँ जोइन्ट यहाँ तपाईँको चाहिँ विशेष गरिकन जहाँ फाइनेन्सियल यी क्षेत्रहरूमा यहाँहरूका लागि अत्यन्त एकभन्दा बढी व्यक्तित्वहरूसँगको सहकार्य या तपाईँको चाहिँ साथ कम्युनिकेसन स्किल अत्यन्त राम्रो भएर जानेछ। र साथमा पार्टनरसिपमा गरिएका यहाँहरूका लागि यी बिजनेसहरूबाट पनि सफलता, ह्याप्पिनेस अवश्य पनि रहने देखिएको छ। इन्सुरेन्स या तपाईँको चाहिँ कुनै पनि रिसर्चसँग जोडिएका या शुभ अपर्च्युनिटी यी क्षेत्रहरूमा यहाँहरूका लागि प्राप्ति रहन सक्छ। जब जागिरका कुराहरूमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि शनिको दृष्टि कुम्भ राशिका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। तृतीय दृष्टि चतुर्थ भावमा रहनेछ, सप्तम दृष्टि अष्टम भावमा रहनेछ, दशम दृष्टि एकादश भावमा रहनेछ। प्रिय दर्शकवृन्द, जसले घर जग्गा शनिको तृतीय दृष्टिले प्रिय दर्शकवृन्द चतुर्थ भावमा यानि तपाईँले घर जग्गा अहिले त रेट्रोग्रेड अवस्थामा पनि छ नि त शनि, यो कुरा पनि ख्याल राख्नुपर्छ है। वक्री अवस्थामा चाल पनि चलिराखेको अवस्था रहेको छ, जसले केही न केही बेनिफिट यहाँहरूलाई अवश्य पनि मिल्नेछ। जब जागिर होस्, सम्बन्धका कुराहरू होस्, यी क्षेत्रहरूमा प्रिय दर्शकवृन्द घर जग्गा प्रपर्टीका कुराहरू, भेहिकल या तपाईँको चाहिँ मदर आमासँग जोडिएका कुनै कुराहरू, आशीर्वाद ब्लेसिङका कुराहरूदेखि लिएर मानसिक रूपमा शान्तिका कुराहरूदेखि लिएर विशेष गरिकन भनेको जिम्मेवारीहरू बढ्न सक्ने सम्भावना देखिएको छ। सप्तम भावमा तपाईँ चाहिँ अष्टम भावमा यानि तपाईँ सातौँ दृष्टि शनिको रहनेछ, जसले गर्दाखेरि विशेष शनिको यो दृष्टि सँगसँगै कुनै पनि पार्टनरसिपमा काम कारोबार गर्दै हुनुहुन्छ भने सोच विचार या तपाईँ रिलेसनसिपका कुराहरूदेखि लिएर यी कुराहरूमा अचानक रूपमा परिवर्तनको स्थितिहरू शनिले ल्याइदिन सक्छ पार्टनरसिपमा गरिएका काम कारोबारहरूमा पनि प्रिय दर्शकवृन्द। दशौँ दृष्टि जहाँ तपाईँ एकादश भाव इच्छापूर्तिको भाव पनि भन्छ, हाम्रो डिजायर्सहरू परिपूर्ण हुने भावला, जसमा शनिको दृष्टि पर्नाले नेटवर्किङ बिजनेस गर्ने मित्रहरूको साथ सहयोग सपोर्ट यहाँहरूलाई प्राप्ति रहन सक्छ। इच्छापूर्तिको भाव पनि मानिन्छ प्रिय दर्शकवृन्द। लाभ ढिलै भए पनि प्राप्ति हुने देखिएको छ। र साथसाथमा मङ्गलको दृष्टि जहाँ आठौँ दृष्टि द्वादश भावमा रहनेछ र सप्तम दृष्टि तपाईँको चाहिँ एकादश भावमा मङ्गलको पनि रहनेछ, चतुर्थौँ दृष्टि अष्टम भावमा पनि रहनेछ, जसको प्रभावले विशेष गरिकन भनेको यसले खर्च लाभ नेटवर्किङ बिजनेसदेखि लिएर यहाँहरूका तपाईँको चाहिँ अचानक रूपमा परिवर्तन मङ्गलले पनि दिइराखेको अवस्था रहेको छ। भूमिपुत्र ओम अग्नि मुरोधा दियोकुत्पति पृथिव्या अयम अपागुम रेता गुम सी जिनवती ओम भौमाय नमः। मङ्गल ग्रहको मन्त्र पनि महत्त्वपूर्ण मानिन्छ र साथमा मङ्गल साहसको रूपमा पनि मान्न सकिन्छ, ऊर्जाको रूपमा पनि मान्न सकिन्छ। विशेष एकादश भावमा मङ्गलको दृष्टि हुनाले आम्दानीका अवसरहरू खोल्ने यहाँहरूलाई काहीँ न काहीँ जीवनमा या तपाईँको चाहिँ यो भाद्र महिनामा अवसरहरू प्राप्ति रहने देखिएको छ। बिग अपर्च्युनिटीको समय पनि बनिराखेको छ। व्यापार व्यवसाय बिजनेस या नेटवर्किङ क्षेत्रहरूमा यहाँहरूका लागि लाभ रहनुको साथसाथमा विदेश यात्रा या वैदेशिक यात्रासँग जोडिएका काम कारोबार यहाँहरूको सक्सेस रहन्छ। लग्नमा राहुको गोचर या तपाईँको चाहिँ देवगुरु बृहस्पतिको द्वादश भावमाथिको दृष्टि र साथमा जसमा तपाईँ चाहिँ मङ्गलको यो द्वादशमाथिको तपाईँको चाहिँ दृष्टिले गर्दाखेरि विदेश या फरेनर कन्ट्रीसँग जोडिएका या तपाईँ कनेक्सन यहाँहरूको बढेर जानुको साथसाथमा विशेष अनलाइन इन्टरनेसनल सेक्टरका काम कारोबारहरूमा इन्टरनेसनल वर्क गर्ने व्यक्तित्वहरूका लागि पनि लाभ र उन्नतिको समय भाग्य एक्टिभ रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरूका लागि ग्रहहरूको प्रभावले केही न केही पोसिबल देखिएको छ। कार्यहरूमा सफलता, इन्टरभ्यू या कनेक्सन यहाँहरूको बढेर जानेछ। एकभन्दा माथिल्लो लेभलका या आफूभन्दा माथिल्लो लेभलका व्यक्तित्वहरूसँग सहकार्य गरेर अगाडि बढ्न सक्ने समय र चान्स यहाँहरूका लागि जहाँ पनि राखेको छ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि यस भाद्र महिना शुभ स्थिति रहेको छ। प्रिय दर्शकवृन्द, कर्ममा सफलता रहनेछ। तर यो भनिरहँदै गर्दाखेरि अन्त्य साढे सातीको दशाको प्रभावले धेरै व्यक्तित्वलाई रुवाएको छ। कर्महरूमा धोका, बाधा, ढिला, सुस्ती, लेटको अवस्था, जसलाई आफ्नो सम्झो त्यही व्यक्ति प्राय भइदिने, शत्रु लाग्दिने, अनेकौँ प्रकारका काममा धोका भइदिने या त्यो प्रकारको स्थिति बनिराखेको छ। काममा तपाईँको चाहिँ लेटको अवस्था त बनेकै छ, जसको सोल्युसन के रहेको छ यहाँलाई जिज्ञासा छ भनेपछि 9846647395 वाट्सएपबाट नेसनल इन्टरनेसनल सेक्टरबाट यहाँहरू जोडिन सक्नुहुन्छ। कमेन्ट बक्समा जय शनिदेव लेखेर कार्यक्रमलाई एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला। प्रिय दर्शकवृन्द, जय रहोस् हर हर।